Hi guys, welcome to my vlogs. आज चाहिँ म कहाँ छु भने म आज गाउँमा छु, मेरो घर बन्दीपुर। यो चाहिँ हाम्रो मामाको घर हो। ह्यारी मामा, ह्यारी मामाको आज बिहे छ। यो चाहिँ ह्यारी मामाको घर। भोलि जनता जाने हो, हामीलाई चाहिँ बिहे हिजोदेखि नै लागिसक्यो। यो चाहिँ हाम्रो मेन हाइवे रोड हो, अलि माथि छ। भोलि जनता जाने गाडी, जनता जाने फेस,
जाने मजासँग जाने, झ्याइ झ्याइ पार्दै जाने, झ्याइ झ्याइ पार्दै ल्याउने।
जनता जाने रमाइलो गर्ने होइन।
हाम्रो भेना
हाम्रो बाजा आउँछ एकछिनमा, हाम्रो एकदम बेस्ट भेना रे मेरो बुढोको।
भेनाको पेट
छैन पेट।
यसलाई उता गरेर खिच्छ।
अघिभरि घाममा चाहिँ खिच्न पाइएन।
अब
सरर यो चाहिँ हो बन्दीपुर।
अब कहाँ हो? त्यता हो, यता हो। अब अलिअलि त्यहाँ यसो। ओ लाछ लाछ ठुलो लाछ। यो चाहिँ हाम्रो युट्युब च्यानलमा जान्छ है मामा, च्यानलमा जान्छ यो। ल यहाँ के हुँदैछ अरे? यो माला हुँदै।
बिहाको मालाको तयारी भइरहेछ। यो गाउँमा कसरी माला उन्छन् भन्ने कुरा पनि थाहा हुन्छ है यहाँनिर।
ल
सहर बजारमा चाहिँ भनेर अर्डर गरेर ट्याक्क माला आउँदैन, यहाँ चाहिँ यसरी अर्ग्यानिक माला उनिन्छ। त्योमाथि नि अर्ग्यानिक गोबरमा फलेको अर्ग्यानिक दुबोको दुबोको माला भन्छ अर्ग्यानिक।
गोबरा फल्छ यो, गोबरा त फल्दैन नि त।
गोबरमा त
जति गोबर हाल्यो त्यति राम्रो हुन्छ
जति राम्रो हुन्छ त्यही भएको अर्ग्यानिक माला हो यो।
हो।
बजारमा चाहिँ रेडिमेड किनेर ल्याएको माला होइन।
जान्नेले चाहिँ यता खिच्नु भयो भने जान्नेले चाहिँ उ गर्ने, उन्ने, नजान्नेले हेर्ने हो कि।
भन्नु न, कहाँ छ? के को तामाको हारी? ए।
सो गाइज, यो चाहिँ हाम्रो ह्यारी मामाको घर हो। अहिले चाहिँ मण्डप सजाएर रेडी भइसकेको छ, यस्तो देखिएको छ। यहाँबाट माथि चाहिँ हाम्रो मेन हाइवे रोड अलिकति माथि छ। अनि मण्डप चाहिँ एकदम बब्बाल भइसकेको छ। अनि त्यसपछि बिहानको पूजा हुँदैछ यहाँ चाहिँ। गुरुजीले मामाको जे होस् बिहेको अघिल्लो दिन के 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 पूजा गर शान्ति समथिङ के भनिन्छ नि, त्यो पूजा हुँदैछ। हाम्रो मामा बेहुला मामा पूजा गर्दै होइसिन्छ। यो भिडियो चाहिँ खास मैले होइन, मेरो राजाले लिसेको है। ल हाम्रो जग्गे चाहिँ यस्तो देखिएको छ, बब्बाल देखिएको छ, एकदम दामी। यो चाहिँ गेट रहेको छ, यहाँ अगाडि चाहिँ फोटो छ, फोटो चाहिँ खिचेको रहेनछ। अनि यहाँ ए मामा कति चाँडो रेडी भएर यहाँ आइसकेको छ। यो चाहिँ मेरो राजाको सबै ग्याङहरू, म चाहिँ धेरै जस्तो चिन्दिनँ होला I think. यहाँ चाहिँ नाच्ने ठाउँ हो, यो माथि मण्डप। ओ हाम्रो मम्मीको यहाँ छुट्टै छ पारा, फेरि आमालाई सारी मिलेन अरे भनेर लगाउँदै गाली गरिदियो my God. अनि यो चाहिँ अलिकति बेलुका टाइमको हाम्रो कान्छी आन्टी।
कान्छी आन्टी हाई,
अनि यहाँबाट उता म जाँदैछु,
अङ्कल ल बाजा आउँछ।
अङ्कल पुरै खाना बनाउन व्यस्त भइसकिन्छ।
यो चाहिँ हाम्रो खसेका
यो चाहिँ अलिक 3-4 बजेको भिडियो हो गाइज। अनि अलिकति मधुरो मधुरो आएको छ। यहाँबाट म जाँदैछु, अगाडि अगाडि जाँदैछु।
मामा हाई गर्दैछ त, हाई माइजू हाई। यसो यता देखाइदिउँ बेहुला राजा मामा। मामा यो खसी चाहिँ हामी खानेवाला छौँ एकछिनमा।
ल तपाईँको टिकटकमा त कति मेसेज आयो, तपाईँ भाइरल हुनुहुन्छ क्या टिकटकमा?
यो चाहिँ बिहे घर। हेलो हेलो, हाम्रो दी। हामी यहाँ साइपट्टामा हाल्ने लाभा हाल्छ। हाई गाइस, यहाँ पो बिहे लागेको रहेछ कति धेरै। हाई, यहाँ पो कस्तो रमाइलो आयो त। हजुर खै हजुरको यसरी खिच्ने हो नि त, यसरी यसरी, ल ल यसरी खिच्छु ल, अलिक माथि अलिक माथि, होइन खिचिरहेछ नि त यसरी। ल हाई गर्दैछ त, हाई भन्छ न, हाई गाइस होइन, हाई। देऊ देऊ देऊ, खै खै फेरि फेरि फेरि।
अनि गाइस म चाहिँ हिँड्दै गर्दाखेरि मैले यहाँ रुमभित्र चाहिँ सेलरोटी देखेँ एक डोको। अनि मैले छस्स भिडियो लिइहालेँ। यहाँ चाहिँ कोही पनि होइसेन थियो, म एक्लै गएर लिएको ढोकाबाट लुकेर भनौँ न।
ल हाम्रो दुला मामाको बिजोग छ, माइजू छिटो आउनु पर्यो यहाँ हेल्प गर्नलाई। अब अनि साथीहरू सब
ड्रोन सुट हान्नु छ अनि यो कागज देख्छ अनि के
हल्दी। आमा आमा यहाँ यहाँ आउँछ। हाई गाइस, हाम्रो चाहिँ ल हरि मामाको यहाँ हल्दी लगाउने टाइम हुँदैछ। हल्दी औ कस्तो खतरा। ए यसरी हेर्दा त नदेखेको है।
ठिकै त आज पो रहेछ दुलै
ल यो चाहिँ हाम्रो अर्को बिहे।
अनि
ए बिहे लिएको हो,
दुईटा छोरा र छोरी छन्, मानेका हुन् के
ए हो र,
सेतो लाउँदो रहेछ नै भुजेलहरूले नि।
हो, गुरुमहरूले सेतो लाउने हो नि त।
पछि बिहे गरेको हो।
के अरे माने हो के, छोरीको गुनुचोलो दिनला, आमा बाउको नमानेसँग गुनुचोलो दिनु हुँदैन रे, त्यही भएर टिका लगाउनु के।
फेरि दबाउनु अब बन्द गर्नु हो त्यो बान्चो के फुक्दैछौ है तिमी? मेरी आमा
हेर्नु त यो कति मजाले बस्यो यहाँ।
त्यहाँ अर्को कलरै लिएर आउनु त छानेर।
अभिश्री, ओ अभिश्री,
अनि हामी चाहिँ यहाँ धमाधम मामाको हल्दी लाउनको लागि बेलुन फुलाउने, रेडी गर्ने, झुन्ड्याउने तयारी गर्दैछौँ।
यहाँ हाम्रो हल्दीको तयारी हुँदै। मामा डोरी आन्टी
क्यामेरा चाहिँ अहिले मसँग छैन, भान्जा बाबुसँग छ। यहाँ मस्ती हुँदैछ।
काका आयो भनिदिनु न।
अनि हाम्रो मामा माइजू रमाइलो भइरहेछ गाइस। जे होस् हामीलाई हल्दी प्रोग्राममा म चाहिँ फर्स्ट टाइमै हो यता घरतिर चाहिँ। जस रमाइलो भइरहेछ माहौल। अहिले लगभग 6 बज्यो I think. देख्न सक्नुहुन्छ हाम्रो कति रमाइलो भइरहेछ यहाँ। अनि त्यसपछि अब यहाँ नाच सुरु भयो। हाम्रो आमा समूहको नाच यति बब्बाल, यति रमाइलो, यति जोस जाँगर होइन सबैजनामा। अहिलेको युवा पनि यति रमाइलो हुनुहुन्न, हाम्रो आमाहरू चाहिँ यति धेरै रमाइलो भइसकिन्छ। बब्बाल रमाइलो भइरहेछ गाइज, हेर्दै गर्नु होला हाम्रो आमाहरूको नाच।
मार्दै मार्दै यता यता हेर्छु, यहाँ हेर्छु। हाई हाई हेर। दर्शन ल यहीँ खिचिदिन्छु त्यसो भए। के फोटो भिडियो हाई गरिदिन्छ न। हाई हाई, म चाहिँ भाइको बिहेमा छु भन्छ।
ए ल, म चाहिँ भाइको बिहेमा आएको राम्री भएर, तर के गर्नु नाच्न पाइनँ नि, नाच्न पाइनँ म त बिजी भन्ने।
वाउ, कस्तो राम्री, कस्तो राम्री देखिया छ नि।
फाइनली गाइस अब चाहिँ हामी हल्दी लगाउन रेडी भयौँ। मामाको हातमा चाहिँ हल्दी रेडी भइसकेको छ। अब एकछिन चाहिँ यहाँ फोटोसुट हुन्छ। फोटोसुट पछाडि चाहिँ हल्दी लगाउने प्रोग्राम सुरु हुन्छ, हेर्दै गर्नुहोला।
कान्छी खोइ।
अनि यहाँ चाहिँ फोटो सेसन हुँदैछ गाइस। यति धेरै यति धेरै भिडभाड छ, यो क्यामेरामा पनि फोटो अटेकै छैन होइन। अझ मान्छे थपिँदै थपिँदै गाइस, कति धेरै हो कति धेरै।
अझ आधी जति मान्छे त पछाडि नै छौँ हामी, हाम्रो पालो त आएकै छैन त, कति बेला आउँछ I don't know, थाहा छैन होइन। यति क्यामराम्यानलाई पनि एकदम त्यो एकदम गाह्रो भइरहेको थियो क्या यहाँनिर फोटो खिच्नलाई चाहिँ, सबैजनाले निकाल्नलाई त एकदम गाह्रै हुन्छ नि त। म चाहिँ यतातिर छु। अनि गाइस मेरो चाहिँ त्यहाँ फोटो भिडियो खिच्ने त्यहाँ मौकै नमिलेर म आफै यसरी अलिकति थोरै लिँदैछु भिडियो क्यामराम्यानलाई मोबाइल दिएर। अनि यहाँ चाहिँ अब यो चाहिँ के हो, के के लेखेको थियो त्यहाँ चाहिँ मलाई थाहा भएन, तर मैले भिडियो चाहिँ लिएँ। सबैको हातमा थियो, के के थियो त्यहाँ भन्ने चाहिँ मलाई थाहा भएन, तर रमाइलो भइरहेको थियो। अनि हाम्रो उहाँले रमाइलो गर्दै होइसिन्छ, बाबा रमाइलो भइरहेछ गाइस। ल गाइस यहाँ चाहिँ यो भिड चाहिँ थामी नसक्नु छ फोटो खिच्नलाई होइन, यति धेरै मान्छे होइसिन्छ होइन। मामाको फ्यामिली चाहिँ यति ठुलो छ, सबैजना अब त्यो क्यामेरामा आएको छ कि छैन त्यो चाहिँ थाहा भएन होइन, तर पोज चाहिँ सबैले दिइसकेको छ। बिचरा क्यामेराम्यान भाइलाई पनि यति हम्मे हम्मे भइरहेको थियो कि त्यो भिडलाई सम्हालेर फोटो खिच्नको लागि। अब फोटो त खिच्नु पर्यो, सबैको फेस त आउनुपर्छ, किनभने फ्यामिलीको फोटो किन आएन, मेरो आएन, उसको आएन भन्ने कुरा हुन्छ नि त। बिचरा उसलाई त सबैको फोटो निकालिदिनु छ, अनि यति धेरै गाह्रो भइरहेछ उसलाई कि त्यो माहौल एकदम भिडभाड बढी भइरहेछ। नहोस् पनि कसरी, यति ठुलो फ्यामिली हो नि त मामाको फेरि। अनि म चाहिँ भिडियो लिइरहेको छु, सबैजनाको भिडियो मेमोरी लिइरहेको छु। उहाँ चाहिँ हाम्रो मामाको दिदी, जेठी दिदी देखिन्छ। अब यसरी पालै पालो टर्न बाई टर्न फोटो आउँछ, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई चाहिँ। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। ओके, भिडियो अन्तिमसम्म हेर्दै गर्छ। अनि त्यसपछि कसको टर्न आउँछ, बिनाजु, यस यो बिनाजुको पालो।
भान्जो परेन एकछिन, अहिले अर्को भान्जो अर्को के भान्जो अर्को खिच बोकेर।
अनि त्यसपछि पालै पालो आउँछ। अब हाम्रो चाहिँ आउँछ कि आउँदैन थाहा छैन। कति अग्लो हो बिना त बाबा, तिनजना साल बिना।
अब जोडी जोडी जाने जोडी।
हजुर यता आइछ न, पहिला हजुरको फ्यामिली मात्र के यता आइछ न हजुर।
दाइले बिचमा राख्नु न।
होइन नानी
ननानी नि एकचोटि ल्याउनु त। ल दिदी यता ल हरे
बेला
यहाँ त यहाँ
दिदी
बिहान समात्नु न।
यहाँ खिचिरहेको छु, खिचिसकेको भिडियो
गीता दिदी तिमीले खिचे कि नै मेन?
भिडियो खिचिरहेको छु, हेर्छ न यहाँ।
हो त्यहाँ हेरेर कस्तो राम्रो अब म गएँ। स्माइल भन्नु न, स्माइल भन्नु न।
भिनाजु हात यसरी हाल्नु न।
हाइट हेर्नु। स्माइल भन्नु। यति हो होइन छ जानु के जानुका दिदी खोइ खै केही देखिया छैन, यसले के खिचे होला?
यहाँ हुन्छ, यहाँ लाइट
देखिने देखिन्छ क्या, तपाईँले भोलि थाहा पाउनुहुन्छ यहाँ।
ल गाइस, फाइनली अब चाहिँ लगभग बल्ल हामी बुढाबुढीको पालो आउन लाग्यो फोटो खिच्ने। अब हाम्रो मोबाइलबाट त खिचेको होइन कि क्यामेराबाट खिचेको। I think अब कहिले आउँछ फोटो थाहा छैन, खिचेको छ कि छैन। पोस्ट चाहिँ दिएको छ, आउँछ होला। अब हामीसँग त आइपुग्न नपुग्ला, कता कता देखिएला खिचेको छ भनेदेखि चाहिँ। हाम्रो पोस्ट चाहिँ यही हो, हामीले आज दिनभरि पनि खिचेको एउटा फोटो हो। अनि हामी यहाँ तिनजनाको छुट्टै पारा छ गाइस। हाम्रो मामु, मामुको छोरो अनि म मामुको छोरी यहाँ छौँ। हाम्रो छुट्टै पारा छ, अलिकति भिडियो लियौँ। अनि त्यसपछि अब हाम्रो सुरु हुन्छ हल्दी। उहाँ चाहिँ मामाको मम्मीहरू दुईजना अब हल्दी लाउने प्रोग्राम सुरु हुँदैछ गाइस। यति धेरै मान्छे भइसक्छ, यति धेरै होइन, सोच्नै नसक्ने गरी एकदमै धेरै।
ल हाम्रो चाहिँ हल्दी लगाउने सुरु भयो अब।
अब हाम्रो सुरु हुन्छ लास्ट लास्ट प्रोग्राम। यो चाहिँ अब कपडै नखोली लाउने प्रोग्राम चलन रहेछ यतातिर चाहिँ, खासमा खोल्नु पर्ने हो। केही छैन गाइस, म चाहिँ मम्मी। ल यहाँ चाहिँ माहौल तात्तिँदैछ। अनि हामी चाहिँ यतै उहाँले चाहिँ यो खोल्दै हिँडिन्छ, तर खोल्ला आएन गाइस। यो चाहिँ के भन्छ त्यो फ्लावरहरू त्यो उड्ने, मलाई नै आएन यसको नाम त त्यो। अब यहाँ छुट्टै पारा छ, यी हल्दी सबले दल्दै हिँडिन्छ। हाम्रो भेना अनि उहाँ दादा मैले चिन्ने चाहिँ, अनि दिदीहरू होइसिन्छ। अब हामी त त्यहाँ जाने हाम्रो सम्भावनै छैन। म चाहिँ भिडियो लिँदैमा व्यस्त छु गाइस। अब सुरु भयो हाम्रो नुहाउने प्रोग्राम चाहिँ।
एक गाग्री पानीले नुहाइदिएर चोखो बनाएको छ मामालाई। अनि उहाँ चाहिँ गीता दी, उहाँले चाहिँ सायद दुध खनाइसक्यो होला। अब हेर्दै जाउँ माहौल कस्तो हुन्छ। तिनजना दिदीहरू होइसिन्छ उहाँहरू चाहिँ। रमाइलो भइरहेछ। ओ my God, ल यो चाहिँ सही हल्दी हो। यो चाहिँ एक गाग्री दुध, प्योर दुध हो गाइस। बल्ल चाहिँ हल्दी रमाइलो भयो। थाहा थिएन कसैलाई पनि, अनएक्सपेक्टेड भयो यो चाहिँ। ओ my God, हाम्रो यता बन्दीपुरमा चाहिँ एकदमै धेरै गाई पाल्ने भएर दुध चाहिँ फाला फाल नै छ। सो यो चाहिँ प्योर दुध हो, यसमा चाहिँ पानी एक थोपो पनि मिसाएको छैन गाइस। यति धेरै काठमाडौँमा भएदेखि यो यति दुधलाई कति पैसा पर्थ्यो। रमाइलो भयो, सबैजनालाई रमाइलो लाग्यो। म चाहिँ अब भिडियो लिँदैमा व्यस्त छु। बिचरा हरि मामाको भोलि चिसो लागेर जो बिहेमै हालत खराब होला जस्तो छ। ल यति रमाइलो छ यतातिर, सुनौँ न एकछिन यो के को होरी हुँदैछ। ल यो चाहिँ अब फाइनल चोखाएको हो, शुद्ध पानीले नुहाएर मामालाई एकदम चोखो बनाएको हो है। यो चाहिँ फुल एन्ड फाइनल हल्दी भयो। गाइस कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ एकदम बब्बाल रमाइलो लागिरहेछ। उहाँले के भनिसकेको हो कानमा थाहा भएन कसैलाई पनि। को रमाइलो भइरहेछ। ल गाइस यतातिर चाहिँ बब्बाल रमाइलो भइरहेछ। उहाँको चाहिँ I think बिहे भएको छैन, तर पनि हल्दी लगाउन पाइछ अहिले नै। अनि हाम्रो बाबुको चाहिँ बिहे भइसकेको छ, कसैले हल्दी लगाउन पाइन भनेर ठुलोमले हल्दी लगाउँदै होइसिन्छ। रमाइलो भयो, जे होस् हाम्रो मामाको हल्दी प्रोग्राम चाहिँ यति नै भयो। हजुरहरू सबैजनालाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye, love you all, see you next भ्लगमा भेटौँला, बाई।